हनिमुन कहाँ मनाउलान् अब यहाँ त सुहागरातको।
Subscribe now and press the bell icon.
पुण्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
सकिएको नि सिरियल आफैमा चर्चित हो, त्यसभित्रको पात्र बले झनै चर्चित हो। यति बेला बलेले एउटा नर्ससँग विवाह गरेको न्युज सार्वजनिक भइसकेको छ। समग्रमा तपाईँलाई चाहिँ कलाकारी क्षेत्रमा नजिक भएको कारण निम्तो आयो कि आएन सर?
होइन, अब सबैलाई निम्तो दिएर सम्भव हुँदैन।
हो
आज सायद निम्तो आएको भए पनि मैले औपचारिकता निभाउन गाह्रो थियो, किनभने खुद मेरो भान्जाको आज बिहा, म त्यहाँ अब पारिवारिक सदस्यको रूपमा एटेन्ड हुनुपर्थ्यो।
हो
त्यहाँबाट टाइम निकालेर बल्ल बल्ल यहाँ आउँदैछु। र बले भनिने हाम्रो सागर लम्साल भाइ जो मेरो चिन्जानकै हुनुहुन्छ, अब धेरै किप इन टच रहेको भए निम्ता पनि पठाउन सक्नुहुन्थ्यो होला। तर जे होस्, उहाँलाई नवदाम्पत्य जीवनको लागि हार्दिक मङ्गलमय शुभकामना, बधाई बधाई शुभकामना म यही भन्छु। र बले भनिने सागर लम्साल सक्की गोनीबाट चम्किएका हुन्। उनी धेरै सिरियलहरू, धेरै फिल्ममा पनि देखिएका छन्। उनी सफल कलाकार पनि हुन् र उनको एकजना नर्सिङ ब्याकग्राउन्डको एउटा नर्स युवतीसँग बिहे हुनु आफैमा सुखद परिघटना हो। प्राय कलाकारहरूको दाम्पत्य जीवन सङ्कटग्रस्त भइरहँदा यो जीवन मुना मदन जस्तै सफल भएर जाओस्, यो जोडी मुना मदन जस्तो होस्, महाकवि देवकोटाले परिकल्पना गरेको, अथवा रोमियो जुलियट जस्तो, हिर रान्झा जस्तो प्रेम जोडी होला यो पक्कै, जो अहिले विवाहमा परिणत भयो। र यो सम्बन्धी के रहेछ एकचोटि यहाँ यसो सोसल साइटमा आएका समाचारलाई पनि म वाच गर्छु, त्यसपछि थप कुराकानी गरौँला। र अब योभन्दा अगाडि म तपाईँलाई के भनौँ भने आजको यो विवाह भन्ने कुरो चाहिँ एकदमै ज्यादा भएको छ आज। अनन्त अम्बानी भन्ने संसारकै धनाढ्यमध्ये एक मुकेश अम्बानीको छोरोले 243 करोड भारूको शेरवानी लगाएर आज विवाह गरे। उनको घडी मात्रै 50 करोडको रे। अब के लगायो होलान् अहिलेसम्म प्री वेडिङ र वेडिङ गरेर, विवाह र विवाह पूर्व समारोह गरेर 6 महिनामा उनले करिब करिब 50 अर्बभन्दा बढी पैसा उडाए। रिहानालाई बोलाए, जस्टिन बिबर बेबी बेबी गाउने जस्टिन बिबर बोलाए। अब भारत यस्तो गरिब देश हो जहाँ गरिबीको खिल्ली उडाएर त्यो पैसाले धेरै ठुलो गरिब बस्तीको उद्धार हुन सक्थ्यो, तर मुकेश अम्बानीको सोखको लागि पैसाको दुरुपयोग भयो भन्दा हुन्छ, पानी सरह बगाइयो। मोदी राजमा यस्तै हुँदो रहेछ। अब यतापट्टि हेर्ने हो भने आजको घटना, अब सम्माननीय पूर्व प्रधानमन्त्री आज प्रधानमन्त्री हुँदै हुनुहुन्छ केपी शर्मा ओलीज्यू आज चौथो पटकको लागि शपथ लिँदै हुनुहुन्छ। सम्भवतः भोलिसम्ममा सानो मन्त्रीमण्डलले पनि, एउटा मन्त्रीमण्डलले पनि पूर्णता पाउला, ठिक छ, शपथ हुँदैछ आज, उहाँलाई हार्दिक बधाई शुभकामना। त्यसै गरी डोनाल्ड ट्रम्प अमेरिकाको बहुचर्चित विश्वप्रसिद्ध राष्ट्रपति, पहिलाको राष्ट्रपति फेरि पनि राष्ट्रपतीय चुनावको लाइनमा हुनुहुन्छ। वा तीव्र प्रतिस्पर्धामा भइरहेको बेला चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा एकजना सन्की 20-22 वर्षको ठिटोले ताकेर उहाँको कन्सर्टमा गोली हानेछ। भगवान्लाई धन्यवाद दिनुपर्छ। डोनाल्ड ट्रम्प सायद जोन अफ केनेडी वा अब्राहम लिङ्कन हुन सक्थे, उनी बचे भगवान्को कृपाले। र उनको रक्ताममै भएको त्यो तस्बिर, खास गरी माथि कतैबाट बारदलीतिरबाट गोली दनादन चलाएको आवाज आएको र पछि त्यो जो हत्या गर्न खोज्ने हो उसैको हत्या भयो भन्ने कुरा आएको छ। एकजना सर्वसाधारणको मृत्यु भइसकेको छ। डोनाल्ड ट्रम्पलाई भगवान्ले बचाइदिनु भयो। उनको यो कान नजिकबाट स्वाइँ गरेर गोली गयो। Victory has thousand father but defeat is always orphan भन्ने जोन अफ केनेडीको 1965मा हत्या भएको थियो। त्यो पछि अमेरिकी राष्ट्रपति सेफ जोनमै थिए। युद्ध नचाहने एक प्रकारको रमाइलो पात्र पनि हुन् डोनाल्ड ट्रम्प र सायद यसपटक चुनाव जित्ने तय भएको थियो। अब त झन् सुनिश्चित होला, सिम्पेथी मत पनि उनले पाउँछन्। र जोय बाइडेनमाथि एलन मस्कले पनि प्रश्न उठाइसके र संसारकै सबभन्दा धनी एलन मस्कले भनेका छन्, अर्का अरबपति हुन् नि उनी पनि, डोनाल्ड ट्रम्प पनि अरबपति हो, मिलिनियर हुन् होइन।
हो।
उनीमाथि गोली हानेको कुरालाई लिएर राम्रोसँग सुरक्षा दिन नसक्नुको कारण CIA प्रमुखले पदबाट हात धुनुपर्छ, अर्थात् उनी पदच्युत हुनुपर्छ भनेका छन्। अब हामी सागर लम्साल बलेको विषयमा सोसियल साइटमा आएका, न्युज पोर्टलमा आएका केही चिजहरू प्रस्तुत गर्दैछौँ। यहाँ लेखिएको छ, बलेले गरे विवाह। सुन्नु है, अब सागर लम्सालबाट उनी बले भइसके, कक्रोच सक्रोच धेरै छन् त्यसमा होइन।
हो।
यहाँ लेखिएको छ, कलाकार सागर लम्साल बलेले विवाह गरेका छन्। उनले आइतबार झापाको स्नेहा दङ्गालसँग बिहा गरेका हुन्। उनले सीमित साथी र आफन्तहरूबीच आइतबार नै विवाह गरेका हुन्। उनको विवाहबारे धेरै जानकार थिएनन्। उनको विवाहको तस्बिर सार्वजनिक भएपछि उनको विवाहबारे चर्चा सुरु भएको। स्नेहा पेसाले नर्स हुन्। स्थायी घर झापा दमक भए पनि उनी यहीँ भक्तपुरमा बस्दै आइरहेकी थिइन्। उनको विवाह पनि आज भक्तपुरमा अवस्थित उनको मामा घरबाटै भएको हो। बले बिहान जन्ती लिएर भक्तपुर पुगेका थिए। त्यहाँको प्रक्रिया सकेर चाबेल स्थित एक पार्टी प्यालेस पुगेका बले र स्नेहको अहिले स्वयंवर सकिएको छ। बले र स्नेहले माघी विवाह गरेका हुन्। विवाहमा धेरै आफन्त र साथीभाइको उपस्थिति छैन। आफ्नो क्षेत्रको साथी कक्रोच नभन्दै मैले भनेको थिएँ नि, उनी पनि गएछन्।
हो,
हरिश निरौला र पाँडे अर्जुन घिमिरे बाहेक बलेले विवाहमा कसैलाई निम्तो दिएका छैनन् भनेर यसरी न्युज आएको छ। फोटोहरू यस्तो आएको छ, मैले पढिबाची सुनाएँ। ल, हार्दिक मङ्गलमय शुभकामना, यो जोडी फलोस् फुलोस् फस्टाओस्।
तपाईँकै भाषामा भन्ने हो भने फन्डाको अन्डा भने चाहिँ यसभन्दा अगाडि बले अर्थात् सागर लम्सालको अन्य मोडलिङ क्षेत्रमा रहेका मोडलहरूसँग पनि नाम निकै चल्यो, तर ती व्यक्तिहरूलाई चाहिँ बोलाएछ कि बोलाएनछ?
त्यो पापै हुन्छ। उनको आज विवाह भएको छ। विवाहको विषयमा हामीले उनका पूर्व सम्बन्धहरूलाई कोट्याउनु हुँदैन, किनभने हामीले अब यो अन्धविश्वास वा विश्वास पाल्नुपर्छ कि बले सागर लम्साल एकदम तरोताजा हुन्, उनी एकदम कुमार केटा हुन्, उनको कतै चक्कर थिएन। उनी जो जो युवती सब बोल्थे ती राखी बाँध्न वा भाइटिका लगाउन लायक थिए। यो सोच्ने हो। अब उनको विषयमा नेगेटिभ सोच्नु हुँदैन, यसले उनको दाम्पत्य जीवनमा असर पुर्याउँछ होला। उनले सीमित साथीहरू बोलाए भन्ने बित्तिकै त्यो कक्रोचलाई बोलाएछन्, अर्को कसैलाई बोलाए। अब यहाँ फेरि के हुन्छ भने नि, कलाकारको विवाहमा मान्छे अटाइ नअटाइ हुन्छन्। तपाईँलाई एउटा उदाहरण दिन्छु, पल्सा भाइको बहिनीको विवाह, पल्सा भाइको पनि होइन है, पल्साको बहिनीको विवाह म निम्ताइएको थिएँ। मलाई दुईचोटि फोन गर्नुभयो उहाँले, म गएँ। पल्सा आफै आत्तिने अवस्था आयो के, अरे बाबा हो, मान्छे त कहाँ हो कहाँ, कहाँबाट आए आए, नबोलाएको पाहुना पनि आइरहेछन् भनेपछि यस्तो पनि हुँदो रहेछ भन्ने कुरो त्यतिखेर देखियो।
धेरै जो बलेका फ्यानले चाहिँ के भन्थे भने अहिलेका सम्बन्ध त ठिक छ, तर उनले गुपचुप त राख्न सफल भयो अहिलेको प्रेमलाई, तर मिडियामा आएका व्यक्तिहरूसँग जति पनि नाम जोडिए ती सबैसँग चाहिँ जोडी राम्रो देखिन्थ्यो भनेर प्रशंसा गरिरहेको बेला यति बेला सुटुक्क बिहे गरेर सरप्राइज दियो आफ्नो फ्यान फलोवर्सलाई, होइन?
होइन, अब मैले तपाईँलाई भनिहालेँ, रियल लाइफ र रियल लाइफ फरक हुन्छ। रियलमा जे जति सम्बन्ध देखिन्छ रियल लाइफमा त्यो नहुन सक्छ। गसिप, फन्डा, पब्लिसिटी स्टन्ट, कलाकार आफैले पनि चर्चामा रहन, ल्यामलाइटमा रहन यस्ता खालका स्क्यान्डलहरू मचाइराख्छन्। सायद त्यो कोटीमा उनी पर्दैन थियो होला। ठिकै छ, अब उनी प्रसिद्ध कलाकार हुन्, राम्रो छ, उनको भविष्य पनि उज्जवल छ र उनी चिनिएका मान्छे हुन्। अब मैले तपाईँलाई भनिहालेँ कि त तपाईँसँग अथाह पैसा हुनु पर्यो अथवा पैसा भएर पनि मन हुनु पर्यो। होइन भने कलाकार, नेता, सेलिब्रेटीलाई को चिनजान यति धेरै हुन्छ कि त्यो विवाहमा आउने मान्छे गनिसाध्य हुँदैन। त्यो भएको हुनाले त्यसलाई गोप्य राख्न खोज्नु राम्रै हो। उनले गोप्य राखे, एकाध मिडिया बाहेक अरूले एक्सेस पनि पाएनन् र उनलाई नवदाम्पत्य जीवनको लागि स्नेहा बहिनी र यो पाँडेलाई के अरे उसलाई बलेलाई धेरै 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 हार्दिक बधाई र उनी अगाडि बढुन्, उनको जीवन सार्थक होस्।
बले, तपाईँलाई के लाग्छ यति बेला जनताहरूलाई चाहिँ अलिकति सरप्राइज दिनकै लागि बलेले आफ्नो प्रेम गोप्य राखेको रहेछ जस्तो लाग्छ? हुन त उनीहरूको माघी विवाह हो, तर पनि शङ्का त गर्न सकिन्छ नि। हिजो चर्चा जति धेरै मिडियामा थियो, यति बेला सुटुक्क विवाह गरेर सरप्राइज दिएपछि चाहिँ उनी पहिलाको जुन चर्चा जुन विवादले चाहिँ वाक्क दिक्क भएर यो प्रेमलाई चाहिँ गुपचुप राखेका हुन् कि जस्तो लाग्छ?
होइन, अब यो जो सम्बन्धलाई उनले विवाहमा परिणत गरे नि, प्रेम सम्बन्धलाई, त्यो गुपचुप राख्नै ठिक थियो कि, किनभने उनी कला लाइनको मान्छे होइन, ती केटी उनी बाहिरी फिल्डको मान्छे हुन्। अब उनी हल्लामा आउन चाहन्नन्, पब्लिसिटीमा आउन चाहन्नन् होला, के छ अब कोही कोही त बाहिरी फिल्डको भए पनि पब्लिसिटीमा आउन चाहन्छन्। जस्तो अब ऋषि धमला पत्नी होइन, उनी कलाकार होइनन्, केही होइनन्, अहिले अब कलाकारभन्दा कम फुर्ती फार्ती छैन होइन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरो, अब तपाईँ चर्चामा आउने कि नआउने तपाईँको कुरा हो नि। मेरो फ्यामिली मिडियामा आउन चाहँदैन, कसैलाई कर गरेर हुन्छ र हुँदैन नि त।
हो,
त्यसकारण मेरो छोरी आउन चाहन्नन्, मेरो वाइफ आउन नचाहला, होइन, मेरो सन्तानहरू आउन नचाहलान्, मेरा आफन्त आउन नचाहलान्, सबैको रुचि हुँदैन नि। यद्यपि म पोलिटिकल मान्छे हुँ, पोलिटिकल कुरा गर्छु, मलाई त्यस्तो कुनै सस्तो पब्लिक
तर यस्तो होला नि त पुण्य सर, तपाईँ त पब्लिक फिगर, आम जनताले चिन्नुहुन्छ तपाईँलाई, तपाईँको बारे जान्ने अधिकार त आम जनतालाई होला, तपाईँको फ्यान फलोवर्सलाई होला, तपाईँसँग जतिजनाले आश गरेका छन्, जुन खालको अपेक्षा गरेका छन्, ती व्यक्तिहरूमाथि तपाईँको व्यक्तिगत जीवनमा पनि चासो राख्नु त स्वाभाविक होइन र?
होइन, जति सूचना चाहिन्छ त्यति आए भइगयो नि। सबै कुरो छताछुल्ला आउनु जरुरी पनि हुँदैन। कलाकारको धेरै घर भाँडिनुको कारण यो पनि हो, धेरै असीमित प्रकारले पब्लिसिटी भएपछि त्यहाँ धेरैले नजर लगाउँछन्, धेरैले त्यहाँ छिद्रान्वेषण गर्छन्, त्यसपछि त्यो दाम्पत्य लाइफमा पनि सङ्कट हुन्छ।
ठिक छ। जुन यति बेला बले अर्थात् सागर लम्सालले विवाह गरे, तपाईँले उहाँलाई वैवाहिक जीवनको शुभकामना पनि दिनुभयो र पछिल्लो विभिन्न समसामयिक विषयमा हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा यस्तै नयाँ जानकारीको लागि तपाईँलाई फेरि पनि हामी समावेश गर्नेछौँ।
ल बले भनेर चिनिने सागर लम्सालको दाम्पत्य जीवन अच्छा खासा होस्। अब हनिमुन कहाँ मनाउलान्, अब या त सुहागरातको निन्दा चर्चा गर्ने पनि हुन्छन्, म त्यतातिर जान्न। त्यो जसको फन्डा गर्नुपर्ने हो त्यही अन्डा कोरल्न जाओस्, मलाई मतलब पनि छैन। अर्काको झ्यालबाट चियाउनु पनि हुँदैन, खापा कोपबाट चियाउनु पनि हुँदैन। उनीहरूको आफ्नो जिन्दगी हुन्छ, राम्रोसँग मनाउन दिनुहोस्। र यो दाम्पत्य जीवनको सफलताको भव्य कामना गर्दै उनीहरूको प्रेम अमर रहोस्, वैवाहिक जीवन सुमधुर रहोस्। बले भाइ र स्नेहालाई मुरी मुरी बधाई र धन्यवाद। Thank you.